आफू आफूले आफ्नो आफ्नो क्षेत्रबाट बुझेका छौँ। त्यस कारणले गर्दाखेरि आज चाहिँ यो बन्द, यातायात बन्द भएको छैटौँ दिन मैले हामी चाहिँ सामना गर्दैछौँ। यसले चाहिँ जनजीवन चाहिँ अत्यन्तै कष्टकर भएको छ। यसले चाहिँ यो जिल्ला चाहिँ अस्तव्यस्त भएको कुराहरू पनि अघि आइसकेको कुरा छ। अब यो कुराहरू आउँदै गर्दाखेरि अब दुईटै पक्षबाट, राज्य पक्षबाट पनि र यता आन्दोलनरत पक्षबाट पनि अत्यन्तै गम्भीर भएर यस समस्याको समाधान गरिदिनु हुन चाहिँ निजी क्षेत्रले अनुरोध गर्दछु म। अब अर्को कुरो, अरू सबै कुरा आइसकेको छ, जे जति भने पनि त्यही कुराहरू दोहोरिने हो। र म चाहिँ के आग्रह गर्दछु भने आज यतिको यहाँ राजनीतिक दल, यति ठुलो फ्लोर छ, सुरक्षा समितिको सबैजना हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ। अब यस जिल्लालाई एकदम शान्ति क्षेत्र घोषणा गरेर जाने र यस जिल्लालाई, यस नगरपालिकालाई, यस बजारलाई चाहिँ कहिल्यै पनि बन्द नरहने गरी चाहिँ एउटा शान्ति क्षेत्र घोषणा जाने, अरू कुनै किसिमको आन्दोलनहरू गर्नु पर्यो भने अन्य किसिमको आन्दोलनहरू गरेर जाने गरी यस बजारलाई, यस नगरलाई, यस जिल्लालाई चाहिँ बन्द क्षेत्र, बन्द निषेधित क्षेत्र घोषणा गरेर जाँदाखेरि राम्रो हुन्छ जस्तो लागेको छ। त्यसले यो कुरामा पनि यहाँहरूले एकदम बढी गम्भीर भएर बढी सोचेर चाहिँ निर्णय गरिदिनुहुन्छ। अरू कुराहरू त सबै कुराहरू आएको छ, अरू कुरा मैले त्यति समय लिनु छैन, अरू केही भएछ भने फेरि राख्नेछु भन्दा मैले अहिले छोटो कुरा राखेको।